साथीहरू सम्पूर्णमा नमस्कार। आज मैले समसामयिक विधा अन्तर्गत लोकसेवामा सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 30 प्रश्न उत्तर लिएर आएको छु। यदि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला ताकि मैले अपलोड गरेको भिडियो सहजै तपाईहरू माझमा आइपुगोस्। धन्यवाद। अति महत्त्वपूर्ण हुन सक्ने समसामयिक 30 जानकारीहरू जानिराख्नुहोस् है त। प्रश्न नम्बर 1, हरेक वर्ष भाद्र 29 गते मनाइने 2076 सालको बाल दिवसको नारा के रहेको छ? हरेक वर्ष भाद्र 29 गते मनाइने 2076 सालको बाल दिवसको नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार रहेको छ। हरेक वर्ष भाद्र 29 गते मनाइने 2076 को बाल दिवसको नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार रहेको छ। प्रश्न नम्बर 2, पर्सा जिल्लालाई 70औं खुल्ला दिशा मुक्त जिल्लाको रूपमा कहिले घोषणा गरियो? पर्सा जिल्लालाई 70औं खुला दिशा मुक्त जिल्लाको रूपमा विक्रमसम्म 2076 साल भाद्र 28 गते घोषणा गरियो। पर्सा जिल्लालाई 70औं खुला दिशा मुक्त जिल्लाको रूपमा विक्रमसम्म 2076 साल भाद्र 28 गते घोषणा गरियो। प्रश्न नम्बर 3, सन् 2019 सेप्टेम्बर 5 देखि 14 सम्म श्रीलङ्कामा सम्पन्न ACC U19 Asia cup क्रिकेटको विजेता को भएको छ? सन् 2019 सेप्टेम्बर 5 देखि 14 सम्म श्रीलङ्कामा सम्पन्न ACC U19 Asia cup क्रिकेटको विजेता भारत भएको छ, जुन बङ्गलादेशलाई 5 रनले पराजित गरेको थियो। सन् 2019 सेप्टेम्बर 5 देखि 14 सम्म श्रीलङ्कामा सम्पन्न ACC U19 Asia cup क्रिकेटको विजेता भारत भएको हो। भारतले बङ्गलादेशलाई 5 रनले पराजित गरेको थियो। प्रश्न नम्बर 4, मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा कहिले उद्घाटन गर्नुभयो? मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको नेपाल र भारतका प्रधानमन्त्रीले विक्रमसम्म 2076 साल भाद्र 24 गते उद्घाटन गर्नुभएको थियो, सन् 2019 सेप्टेम्बर 10 मा। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन चाहिँ भारत र नेपालका प्रधानमन्त्रीले संयुक्त रूपमा विक्रमसम्म 2076 साल भाद्र 24 गते यानि कि सन् 2019 सेप्टेम्बर 10 मा उद्घाटन गर्नुभएको थियो, संयुक्त रूपमा भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीले। भारतको कोलकाता स्थित बन्दरगाहसँगै रहेको नेपालको पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको नयाँ कन्टेनर फ्रेस स्टेसनको औपचारिक रूपमा कहिले उद्घाटन गरिएको हो? भारतको कोलकाता स्थित बन्दरगाहसँगै रहेको नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेडको नयाँ कन्टेनर फ्रेस स्टेसनको औपचारिक रूपमा विक्रमसम्म 2076 साल भाद्र 12 गते उद्घाटन गरिएको थियो। प्रश्न नम्बर 6, हेनेली पासपोर्ट इन्डेक्स 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? हेनली पासपोर्ट इन्डेक्स 2019 अनुसार नेपाल 98औं स्थानमा रहेको छ। 189 देश सहभागी गराइएको छ उक्त इन्डेक्समा। हेनरी पासपोर्ट इन्डेक्स 2019 अनुसार नेपाल 98औं स्थानमा पर्छ, जहाँ कि 189 देश समावेश छन्। विश्व आर्थिक मञ्चले सार्वजनिक गरेको travel and tourism competitiveness index 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व आर्थिक मञ्चले सार्वजनिक गरेको ट्राभल एन्ड टुरिज्म कम्पिटेटिभनेस इन्डेक्समा नेपाल 2019मा 102औं स्थानमा छ, 140 देशमध्ये। विश्व आर्थिक मञ्चले सार्वजनिक गरेको travel and tourism competitiveness index 2019मा नेपाल 102औं स्थानमा छ, 140 देशमध्ये। नेपालमा पहिलो पटक टेलिप्रिजेन्स मार्फत मन्त्री परिषदको बैठक कहिले बसेको थियो? नेपालमा पहिलो पटक टेलिप्रिजेन्स मार्फत मन्त्री परिषदको बैठक 2076 साल भाद्र 9 गते बसेको थियो। नेपाल वायु सेवा निगमले 12 वर्ष जापानको आकाशमा पुनः उडान सुरु कहिलेदेखि गर्यो?
नेपाल वायु सेवा निगमले 12 वर्षपछि जापानको आकाशमा पुनः उडान विक्रम सम्वत 2076 साल भाद्र 12 देखि गर्यो। नेपाल वायु सेवा निगमले 2076 साल भाद्र 12 गते 12 वर्षपछि जापानको आकाशमा पुनः उडान सुरु गर्यो। एसियाको नोबेल पुरस्कार भनेर चिनिने मेगासेसे पुरस्कार 2019बाट सम्मानित हुने सार्कका व्यक्ति को हुन्? एसियाको नोबेल पुरस्कार भनेर चिनिने मेगासेसे पुरस्कार 2019बाट सम्मानित हुने सार्कका व्यक्ति वरिष्ठ पत्रकार रविश कुमार हुन्। उनी भारतका हुन्। एसियाको नोबेल पुरस्कार भनेर चिनिने मेगासेसे पुरस्कार 2019बाट सम्मानित हुने व्यक्ति भारतका वरिष्ठ पत्रकार रविश कुमार हुन्। प्रश्न नम्बर 11, वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा कहिले निधन भयो? वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा विक्रम सम्वत 2076 साल श्रावण 30 गते भएको हो। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा विक्रम सम्वत 2076 साल श्रावण 30 गते निधन भएको हो। संस्कृतिविद सत्यमोहन जोशीको फोटो अङ्कित 100, 1000 र 2500 दरका सिक्का अर्थमन्त्री युवराज खतिवड़ाले कहिले सार्वजनिक गरे? संस्कृतिविद सत्यमोहन जोशीको फोटो अङ्कित 100, 1000 र 2500का दरका सिक्का अर्थमन्त्री युवराज खतिवड़ाले विक्रम सम्वत 2076 साल भाद्र 24 गते सार्वजनिक गरे। संस्कृतिविद सत्यमोहन जोशीको फोटो अङ्कित 100, 1000 र 2500 दरका सिक्का अर्थमन्त्री युवराज खतिवड़ाले विक्रम सम्वत 2076 साल भाद्र 24 गते गरे। 95 वर्षको उमेरमा जिम्बाब्वेका पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको निधन कहिले भयो? 95 वर्ष उमेरका जिम्बाब्वेका पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको निधन 2019 सेप्टेम्बर 6 सिङ्गापुरमा भयो। 95 वर्षको उमेरका जिम्बाब्वेका पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको निधन सन् 2019 सेप्टेम्बर 6 सिङ्गापुरमा भयो। प्रश्न नम्बर 14, काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात कहिलेदेखि गरिएको हो? काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात विक्रम सम्वत 2076 साल भाद्र 23 गतेदेखि गरिएको हो। काठमाडौँ उपत्यकामा विद्युतीय बस सेवाको सुरुवात विक्रम सम्वत 2076 साल भाद्र 23 गतेबाट भएको हो। बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ प्रदेश नम्बर 1 सरकारले म अघि बढ्छु अभियानको सुरुवात कहिलेदेखि गर्यो? बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ प्रदेश नम्बर 1 सरकारले म अघि बढ्छु भन्ने अभियान विक्रम सम्वत 2076 साल भाद्र 21 गते गरेको हो। बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ प्रदेश नम्बर 1 सरकारले म अघि बढ्छु भन्ने अभियानको सुरुवात विक्रम सम्वत 2076 साल भाद्र 21 गते गरेको हो। मानव संसाधन समाज नेपालले हरेक वर्ष प्रदान गर्ने HR manager of the year 2019 को उपाधि कसलाई प्रदान गर्यो? मानव संसाधन समाज नेपालले हरेक वर्ष प्रदान गर्ने HR manager of the year 2019 को उपाधि अनिल पुरी, डाबर नेपालका अनिल पुरीलाई प्रदान गर्यो। मानव संसाधन समाज नेपालले हरेक वर्ष प्रदान गर्ने HR manager of the year 2019 को उपाधि डाबर नेपालको अनिल पुरीलाई प्रदान गर्यो। प्रश्न नम्बर 17, 2076 भदौ 19मा प्रदेश नम्बर 2 को कुन नगरपालिका बालमैत्री नगरपालिका घोषणा गरिएको छ? 2076 भाद्र 19मा प्रदेश नम्बर 2 को कञ्चनरूप नगरपालिका बालमैत्री नगरपालिका घोषणा गरिएको छ। विक्रम सम्वत 2076 भाद्र 19मा प्रदेश नम्बर 2 को कञ्चनरूप नगरपालिका बालमैत्री नगरपालिका घोषणा गरिएको छ। प्रश्न नम्बर 18, कतारको राजधानी दोहामा सन् 2022 को विश्वकप फुटबलको लागि आधिकारिक प्रतीक चिन्ह कहिले सार्वजनिक गरियो? कतारको राजधानी दोहामा सन् 2022 को विश्वकप फुटबलको लागि आधिकारिक प्रतीक चिन्ह सन् 2019 सेप्टेम्बर 3 मा सार्वजनिक गरियो।
कतारको राजधानी दोहामा सन् 2022 को विश्वकप फुटबलको लागि आधिकारिक प्रतीक चिन्ह सन् 2019 सेप्टेम्बर 3 मा सार्वजनिक गरिएको हो। प्रश्न नम्बर 19, पाकिस्तानद्वारा गजनबी नामक ब्यालिस्टिक मिसाइलको परीक्षण कहिले गरियो? पाकिस्तानद्वारा गजनबी नामक ब्यालिस्टिक मिसाइलको परीक्षण सन् 2019 अगस्त 29 मा गरियो। पाकिस्तानद्वारा गजनबी नामक ब्यालिस्टिक मिसाइलको परीक्षण सन् 2019 अगस्त 29 मा गरियो। प्रश्न नम्बर 20, नेपालकै पहिलो बालविवाह मुक्त नगरपालिका कपिलवस्तुको बुद्धभूमि नगरपालिका कहिले घोषणा भयो? नेपालकै पहिलो बालविवाह मुक्त नगरपालिका कपिलवस्तुको बुद्धभूमि नगरपालिका विक्रमसम्म 2076 साल भाद्र 10 गते घोषणा भयो। नेपालकै पहिलो बालविवाह मुक्त नगरपालिका कपिलवस्तुको बुद्धभूमि नगरपालिका विक्रमसम्म 2076 साल भाद्र 10 गते घोषणा भएको हो। प्रश्न नम्बर 21, पद्मश्री साधना सम्मान 2075 इतिहासविद तथा संस्कृतिविद महेशराज पन्तलाई दिइयो भने पद्मश्री साहित्य पुरस्कार 2075 कसलाई दिइयो? पद्मश्री साधना सम्मान 2075 इतिहासविद तथा संस्कृतिविद महेशराज पन्तलाई दिइयो भने पद्मश्री साहित्य पुरस्कार विक्रमसम्म 2075बाट पुरस्कृत हुने व्यक्ति रमेश सायनको छुटेका अनुहारलाई प्रदान गरिएको थियो। दुवैको राशि 2 लाख रहेको छ। पद्मश्री साधना सम्मान 2075 इतिहासविद तथा संस्कृतिविद महेशराज पन्तलाई दिइएको थियो भने पद्मश्री साहित्य पुरस्कार 2075 चाहिँ निबन्धकार रमेश सायनको छुटेका अनुहारलाई प्रदान गरिएको थियो। यो चाहिँ दुवै पुरस्कारको राशि 2 लाख रहेको छ। प्रश्न नम्बर 22, अमेरिकाको ब्यालिस्टिक युनिभर्सिटीबाट वेस्ट क्लिफ युनिभर्सिटीबाट मानार्थ विद्यावारिधि उपाधि पाउने नेपाली चेली को हुन्? अमेरिकाको वेस्ट क्लिफ युनिभर्सिटीबाट मानार्थ विद्यावारिधिको उपाधि पाउने नेपाली चेली मीरा राई हुन्। उनी अल्ट्रा म्याराथन धाविका हुन्। अमेरिकाको वेस्ट क्लिफ युनिभर्सिटीबाट मानार्थ विद्यावारिधिको उपाधि पाउने मीरा राई हुन्। उनी अल्ट्रा म्याराथन धाविका हुन्। लोकसेवा आयोगका पूर्व अध्यक्ष सन्तबहादुर राईको निधन कहिले भयो? लोकसेवा आयोगको पूर्व अध्यक्ष सन्तबहादुर राईको निधन विक्रमसम्मत 2076 साल भाद्र 23 गतेका दिन भएको हो। लोकसेवा आयोगका पूर्व अध्यक्ष सन्तबहादुर राईको निधन विक्रमसम्मत 2076 साल भाद्र 23 गते भएको हो। प्रश्न नम्बर 24, सिन्धुपाल्चोकलाई 68औं खुला दिशामुक्त जिल्लाको रूपमा कहिले घोषणा गरियो? सिन्धुपाल्चोकलाई 68औं खुला दिशामुक्त जिल्लाको रूपमा विक्रमसम्म 2076 साल भाद्र 24 गते भाद्र 20 गते गरिएको थियो। 67औं दोलखा 2076 भाद्र 12 गते। सिन्धुपाल्चोकलाई 68औं खुला दिशामुक्त जिल्लाको रूपमा विक्रमसम्म 2076 साल भाद्र 20 गते गरिएको थियो भने 67औं दोलखा 2076 साल भाद्र 12 गते गरिएको थियो। प्रश्न नम्बर 25, 2076 साल भाद्र 22 गते मनाइएको 16औं जनजाति निजामती सेवा दिवसको नारा के रहेको छ? 2076 भाद्र 22 गते मनाइएको 16औं निजामती सेवा दिवसको नारा सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। विक्रमसम्मत 2076 साल भाद्र 22 गते मनाइएको 16औं निजामती सेवा दिवसको नारा सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। प्रश्न number 26, UEFA player of the year 2019 को उपाधि कसले जितेका छन्? Virgil van Dijk, Netherland. UEFA player of the year 2019 को उपाधि भर्जिन भान डाइकले जितेका छन्। उनी नेदरल्यान्डका डिफेन्डर हुन्। उनी यो पुरस्कार पाउने पहिलो डिफेन्डर पनि हुन्। प्रश्न नम्बर 27, महिलातर्फको UEFA player of the year 2019 को उपाधि कसले जितेकी छन्? महिलातर्फको UEFA player of the year 2019 को विजेता इङ्ल्यान्डकी लुसी ब्रोन्ज हुन्।
इङ्ल्यान्डकी लुसी ब्रोन महिला UEFA player of the year 2019 Lucy Bronze यिनी इङ्ल्यान्डकी खेलाडी हुन्। CNN ट्राभलले सन् 2019मा प्रकाशित गरेको एसियाका 13 मनोरम सहरको सूचीमा पर्ने नेपालको सहर कुन हो? CNN ट्राभलले सन् 2019मा प्रकाशित गरेको एसियाको 13 मनोरम सहरको सूचीमा पर्ने नेपालको सहर घान्द्रुक कास्कीको हो। CNN travel सन् 2019मा प्रकाशित गरेको एसियाको 13 मनोरम सहरको सूचीमा पर्ने नेपालको घान्द्रुक हो। यो कास्की जिल्लामा अवस्थित छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पछिल्लो 167औं राष्ट्र कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम भएको पछिल्लो 167औं राष्ट्र सेन्ट लुसिया सन् 2019 अगस्त 27मा दौत्य सम्बन्ध कायम भएको थियो। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पछिल्लो राष्ट्र सेन्ट लुसिया हो। 167औं राष्ट्र हो यो। सन् 2019 अगस्त 27 गतेका दिन दौत्य सम्बन्ध कायम भएको थियो। प्रश्न नम्बर 30, सन् विक्रम सम्वत 2076मा मनाइएको 40औं राष्ट्रिय शिक्षा दिवसको नारा के रहेको छ? विक्रम सम्वत 2076मा मनाइएको 40औं राष्ट्रिय शिक्षा दिवसको नारा हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण। हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण रहेको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अझै यस्तै यस्तै लोकसेवा सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने अझै पनि भन्छु, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।